तिग्रामा आमा खै पछाडि हिरोनी भएर हिँडेर हाफ कटुला रै आफ्नो पनि त्यस्तै भइरहेछ यहाँ तिग्रामा। वाउ कस्तो दामी साथीहरू, भाग्यमा छैन क्या हो, म यस्तो एक्साइटेड भइराखेको छु।
ल
यो चाहिँ मेरो मायाको लागि कङ्ग्रेचुलेसन भन्नु न।
कङ्ग्रेचुलेसन।
जता हेऱ्यो त्यतै हरियाली। यो चाहिँ अलिकति धेरैले नै यो डेटिङ आउने मान्छेहरूले यहाँनिर रोकाएको होला है।
होला होला।
यहाँ हेर्नु त छैन।
अब सुरु छ, सुरु भइसक्यो यहाँ।
साथीहरू हामीले चाहिँ स्कुटी यहीँ राख्यौँ अनि अब यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ। डेटिङ आएको हामी त, डेटिङ बोयफ्रेन्ड बिनाको डेटिङ आएको। आज त यस्तो धेरै एक्साइटेड छु।
भयो
वाउ म अब त्यो वाउ सो नाइस। मलाई देख्नुभयो नि साथीहरू, म यस्तो दामी ठाउँमा आएको। हेलो साथीहरू, सेवारो, welcome back to my mini vlog. अनि सो मेरो न्यू भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि आजको स्पेसल चाहिँ कहाँसम्मको यात्रा भनेर छक्कै पर्दै हुनुहुन्छ होला। सो आज पनि भेट भइसकेको छ दिदीकोमा चाहिँ म आइसकेको छु। अनि अब दिदी र म चाहिँ कहाँ जाँदैछौँ भने फेरि आज अर्कै ठाउँ, हिजो पानीले साथ दिएन नि त है, अनि त्यही भएर पानी पऱ्यो ठुलो, अनि पानीले साथ दिएन, त्यसैले हामी चाहिँ अहिले सिरुबारी जाँदैछौँ। So I'm so excited, म त जहिले फेरि एक्साइटेड एक्साइटेड। दिदी welcome छ फेरि तपाईँलाई मेरो भ्लगमा चाहिँ। Thank you so much भन्नु न। त साथीहरू अब चाहिँ मैले त नसुनेको, दिदीले हेलमेट लाउनु भएको छ नि, दिदीले चाहिँ thank you so much भन्दा चाहिँ फेरि भरे सुनेर बोलेर भन्नुहुन्छ होला। सो अब चाहिँ म एकैचोटि गएर त्यहाँ देखाउँछु तपाईँहरूलाई। दामी ठाउँ जाँदैछौँ। मलाई त काठमाडौँको ठाउँ त अहिले चाहिँ घुमे जस्तो फिल हुँदैछ है साथीहरू। वाउ पुग्यो हामी त। ए हो अझै माथि हो। ओ my God कस्तो दामी तर यता पनि है। ल त मलाई नि पठाइदिनु है। साथीहरू हामी चाहिँ त्यहाँनिर जाँदैछौँ अब चाहिँ पुग्न लागिसक्यौँ। तर म कति धेरै खुसी छु नि, यो बिराम भएर धेरै सुतेर पनि होइन भ्लग बनाउनु हिँड्नु पाउँदाखेरि चाहिँ एकदम धेरै एक्साइटेड छु। अनि अलिक समयपछि चाहिँ हामी पोखरा पनि जाँदैछौँ है दिदी, हामी मिलेर पोखरा जाँदैछौँ। टेन्सन नगर्नु होला तपाईँहरू, त्यहाँ गएर देखाउँछ लेक बेसी गएर।
कता कता नि अब घुमे घुमे हो कि
अँ घुमेको घुमे अब त हामी त नन स्टप, जबसम्म स्कुटीको तेल सकिँदैन, जबसम्म मान्छे गलिँदैन तबसम्म हिँडे हिँडै गर्ने भयो दिदी। तर हिजो चाहिँ रात परिसकेको थियो, अनि आज चाहिँ तर एकदम बबाल रहेछ यहाँ माथि ठाउँ। म पुगेर देखाउँछु है त साथीहरू। साथीहरू हामीले चाहिँ स्कुटी यहीँ राख्यौँ अनि अब यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ। सो कहाँ जाँदैछौँ हामी? बाटो छैन?
हामी अस्ति कताबाट गएको थियौँ? यहाँ तलसम्म जानुपर्छ कि। हेर न,
वाउ सो नाइस साथीहरू, म कहाँ पुगेँ। यहाँ त कराउनु पनि मिल्ने रहेछ त।
अनि तल अस्ति हामी कुन बाटो गएको थियौँ?
बाटो बिर्सेको।
उ यता यता यताबाट।
सो साथीहरू वाउ
स्कुटी त भइसक्यो नि गाडी हो।
मलाई कहिले पुगौँ भइरहेछ।
यताबाट यता ब्लक गर्दै रहेछ नि त, बाटै बन्द गरिदिएको रहेछ नि त। त हामी जाने थियो नि त,
हो जान मिल्छ कि मिल्दैन अब?
मिल्दैन त यार। त्यहाँबाट हाम फाल्दै हाम फाल्दै जाउँ अब।
हो गाली चाहिँ गर्दैन नि?
ओर्लिँदै ओर्लिँदै।
गाली चाहिँ गर्दैन नि?
गर्दैन।
हामी चाहिँ जाँदैछौँ, म देखाउँछु है तपाईँहरूलाई कुन ठाउँमा जाँदैछ भनेर।
हाम फाल्दै हाम फाल्दै जाने।
हाम फाल्नु त।
हामी कताबाट गएको नै बिर्स्यो, बाटो ब्लक गरिदिएको रहेछ। हेर यहाँ तल हेर त। हेर न, सबै यहीँसम्म लगाइदिएको कि।
भित्र छिर्नै नदिने रहेछ नि।
उताबाट मिल्छ कि?
परबाट? अनि परबाट जानलाई पनि त यहाँ लाइनै राखेको छ।
लाइन यहाँसम्म मात्रै राखेको हो, उताबाट मिल्छ अब।
हो। सो साथीहरू, भाग्यमा छैन क्या हो, म यस्तो एक्साइटेड भइराखेको छु, बाटै भेटिँदैन त खोज्दा पनि। कहाँ चाहिँ जानु पर्यो अब?
बाटो ब्लक गरिदिएको रहेछ क्या, यहाँ त्यो बाँधेको।
बाटो ब्लक गरिदिएको रहेछ क्या। हामी चाहिँ उकालो ओह्रालो गरेको चारचोटि भयो है, भ्लगमा पनि देखिरहनु भयो होला।
अब यताबाट पनि त्यो बाँधेको रहेछ, अब उताबाट जानु।
बाटो ब्लक भएको रहेछ। सो अनि हामी चाहिँ अर्कै बाटो जाने। बाटो त कति छ कति छ होइन, तर हामी चाहिँ अर्कै बाटो जाने। अब यो बाटो ब्लक गरिदिएको रहेछ। हँ? यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ होइन? ल बाटो चाहिँ किन ब्लक गरिदिएको
उताबाट पनि भयो रहेछ कि, उताबाट हो कि उताबाट। अनि यहाँबाट कस्तो राम्रो देखिन्छ नि, तर त्यो ढक गरेको माछा भनेको सुन्दा।
वाउ, कस्तो दामी। सो तर यहाँतिर खासै फुलेको छैन है। अब चाहिँ हामी उता जान्छौँ पारिपाखामा।
उता उता पाएको
आमामामा, मलाई त
चुरा लाग्यो भने त बर्बाद हुन्छ है।
खै कहाँ हो जाने बाटो? बाटो पानी चिसै छ त नि। आमामामा, हिलै हिलो छ।
पानी कति
उम्मै, डेटिङ आएको हामी त, डेटिङ बोयफ्रेन्ड बिनाको डेटिङ आएको। ए, पानी त आउनु है, ऊ पर आउँदै मान्छे त। तर यतातिर खासै फुलेको छैन रहेछ साथीहरू। आमा, कस्तो
धेरै एक्साइटेड भएर
धेरै एक्साइटेड भयो भने के हुन्छ अरे, हिलेमा पछारिन्छ अरे। तर म कसम आज त एकदम धेरै एक्साइटेड छु।
अनि भयो कस्तो
वाउ, म अब त्यो यसो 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 गर्छु। त्यो बाकुलो ठाउँमा चाहिँ जाने हो साथीहरू। तपाईँहरूलाई म देखाउँछु है, यस्तो दामी दामी ठाउँ पनि छ कि मलाई त खतरा मनपर्छ कि यस्तो त कहिले नि गएको छैन। एकचोटि झापामा हुँदा जान मन थियो तर गइएन। छिटो आउनु है, झापामा पनि छ नि कतै कतै। Wow, so nice. हेर्नु कति बाकुलो छ। यो सिरु खेलाउन आएको हामी चाहिँ। अँ, कताबाट, कताको बाकुलोमा जाऊँ? यहाँको बाकुलामा जाऊँ। वाउ, सेतै फुलेको छ। म त हराइ गएँ ए सेतोमा। साथीहरू कस्तो राम्रो फुल, घाम पनि पर्यो। ए तपाईँलाई welcome छ फुलमा। कस्तो दामी नि, राम्रो देखेछ। फेरि घाममा टल्केछौँ साह्रै हामी। कता भित्र? मम्मी, ओ यो त पोखरी रहेछ। ए हेर्न ऊ। ए साथीहरू, यहाँ मुनि त पोखरी पो रहेछ अहिले म त। वा, आउनु तपाईँहरू पनि।
सबैजना
कुन ठाउँ भनेर चाहिँ कमेन्ट गर्नु नि साथीहरू, फेरि यो म तपाईँहरूलाई भनिहाल्छु। लु अँ
जसले कमेन्ट गर्छ त्यसलाई होइन गुराँसले ट्याङ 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 फलो ब्याक दिन्छ।
के अँ अन्त
ल
भइहाल्यो है भिडियो।
ल
यहाँनिर म छाडेर आउँछु। Wow, so nice. मलाई देख्नुभयो नि साथीहरू, म यस्तो दामी ठाउँमा आएको छु कि मैले त्यो कल्पनै गरेको थिएन कि यो ठाउँमा पुग्छु भनेर चाहिँ। यस्तो दामी छ कि, तर बार लगाएको थियो र हामीलाई छिर्न दिएको थिएन, तर हामी यताबाट भए नि आयौँ होइन।
अन्त
सो वाउ, कस्तो धेरै कस्तो राम्रो तर हेर्नु न सिरुबारू। वा
आऊ पछाडि पछाडि जाऊ न, म आउँछु। ल
यता पछाडि
आँखा हेर्दै हिँड। कुदेर आउने होइन, अब यहाँ बाटो छ त।
सेतो कहाँ?
ल ल ल, जाऊ जाऊ जाऊ।
ए पल्लो, ए के गीत भन्नु न, गीत चाहिँ भनेकोलाई गीत आउँदैन।
यो डाँडा पारी त्यो।
होइन यस्तो अहिले तिजको गीत चलाएको छ नि त। तिजैको रहर आयो बहिनीलाई, तिजैको रहर आयो बहिनीलाई, खै के साथीहरू सङ्गी र हामी। यहाँको यो सेतो सेतो त देखाउनु परेन, खै के अनि गीतै एक्लै छु त अनि त्यही भएर आउँदैन नि। वाउ, तर कस्तो दामी हेर्नु न यतातिर पनि।
म यता देखाइदिन्छु है। वाउ, भ्युज कस्तो दामी देखाएको छ। ल है साथीहरू, ल ठाउँको नाम कमेन्ट गर्नुहोस् है, यो कहाँको हो भने।
तिलगमको ठाउँ खतरा देख्छ फेरि। अब यो चाहिँ मेरो मायाको लागि।
कस्तो दामी छ।
यी यसरी पनि आउँदो रहेछ हौ। ए हेर्नु, यो चाहिँ मेरो मायाको लागि कङ्ग्रेचुलेसन भन्नु न।
ल कङ्ग्रेचुलेसन।
नराम्रो कमेन्ट गर्ने नि गर्छ, नाम त अहिले नै नगर्ने।
नाम पनि पब्लिक गरिदिइहाल्ने हो क्या गुराँस।
तर कस्तो दामी है।
आया फेरि कोही कोही मर्ला नि फेरि जलेर है।
मर्नेलाई मर्न दिउँ न, तर हेर्नु कस्तो दामी। तर
मर्नकै लागि बनायो भने त हामीले यो। मर्ने मरिरहेको छ, जल्ने जल।
म पल्टौँ क्या हो, पल्टौँ पो भन्नुहुन्छ फेरि। कस्तो दामी नि। यो दुईवटा आउनु पर्यो। ओ सो नाइस, कस्तो दामी के मलाई त कति धेरै रमाइलो, यहीँ बसिराखौँ, यहीँ रमाइलो गरौँ, यहीँ खाऊँ जस्तै। यो डाँडाहरू चाहिँ ठाउँहरू अनि यो भ्यूहरू देखाउनु न।
सबै यहीँ सिफ्ट गरिदिउँ त, दाना पानी ग्यास चुलो
फेरि यो भ्यूहरू देखाउनु त, यता देखाउनु त ऊ।
देखाएँ मैले अघि देखाइसकेँ।
तर कस्तो बवाल लाग्यो मलाई दिदी।
सब घुमाइदिएको छ नि। हेर त यहाँ यता पछाडिको ब्याकग्राउन्ड हेर न। वाह, ल हेर कस्तो दामी छ।
वाउ,
ल
यहाँ पर पनि कति धेरै आउनु न छिटो।
ल गुराँस पागल भएर यहाँ ऊ हुन लागिसक्यो है।
हेर्नु न साथीहरू कति धेरै आमा, मलाई पागल हुन लागिसक्यो दिदी। धेरै जता हेऱ्यो त्यतै हरियाली। यो चाहिँ अलिकति धेरैले नै यो डेटिङ आउने मान्छेहरूले यहाँनिर उकाएको होला है।
होला होला, अब सुरु छ, सुरु भइसक्यो।
यहाँ हेर्नु यतातिर त छैन
यहाँ त पुरै आउँछ त भित्रभित्र पछि त।
हो, त्यही भएर यो झ्यासहरू पनि मारेको होला डेटिङ आउनेहरूले।
सेप छ नि त, सेप।
अब हामी सिङ्गल मान्छेहरूको काम छैन होइन, अब बोयफ्रेन्ड बोकेर आऊँ छैन, के गर्नु अनि यस्तो रहेछ।
होला होला। अनि पुरै
आमा कस्तो दामी, तर मलाई यो कति मन पऱ्यो कि म तपाईँलाई पनि देखाइदिन्छु।
दामी छ नि, हेर न पुरै।
तपाईँ पुरै ब्लगर भएर हात गलिरहेसक्यो होला।
होइन हौ, जाम।
जाम जाम जाम। आमा वाउ सो नाइस।
यता हेऱ्यो यतै जान मन लाग्छ, उता गयो उतै जान मन।
ओके
जिलेबी नआइदियो भने नि, जिलेबी
जुका हेर, जुका नआइदेऊ तिमी। तर साथीहरू खिच्ने अब फोटो। अहिले यो भ्लगलाई ल एकछिनमा इन्ड गर्छु होला, भ्लग एकछिन इन्ड गरौँ ल। हामीले चाहिँ फोटो सोटो भिडियो सिडियो सब गरेर निक्लिसक्यौँ है, किनभने उहाँ मेमको खै एकछिन उभ्नु, खै पछाडि फर्किनु तिग्रामा। आमामा खै पछाडि हिरो नि भएर हिँडेर हाफ कटुला रै, आफ्नो पनि त्यस्तै भइरहेछ यहाँ तिग्रामा। आमामा तर बबाल खतरा लाग्यो, कति फोटोहरू खिच्यौँ, कति भिडियोहरू बनायौँ।
यो चाहिँ घोच्दो रहेछ कि, ए के अरे यसको नाम
यसको नाम सिरु।
सिरुले घोच्दो रहेछ क्या।
यस्तोले घोच्छ नि योहरूले।
भयो क्या, के लाग्यो।
साथीहरू नि हामी चाहिँ फर्केको किनभने एकदम मौसमले साथ पनि दियो, तर कस्तो दामी भएको थियो है मौसम नि। अनि सो अब चाहिँ हामी जाँदैछौँ किनभने ढिलो भयो, तर पानी पर्ला पर्ला जस्तो गर्यो। तर हामीले आएर एक घन्टा जस्तो टिकटकहरू बनाएर गयो होला होइन, टिकटक बनायो, फोटोसोटो खिच्यो, भिडियो बनायो।
भिडियो बनायो,
साथीहरू यस्तै पो छ।
धेरै चाहिँ गुराँसले बनायो।
धेरै चाहिँ मैले बनाएँ किनभने म फर्स्टचोटि आएको हो नि त। उहाँ त अब यहीँ रुम अगाडि 10-15 मिनटको बाटो, 10 मिनटको बाटो उयोमा अहिले आइपुग्छ।
आइपुग्छ नि।
अनि त्यही भएर सो ल साथीहरू